आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। नयाँ नयाँ न्युज नेपालमा आज पनि अर्को एउटा दुखद तर प्रेरणादायी भिडियो लिएर हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, दुवै हात गुमाएकी छिन् रूपा रौतारले, तर आँट, हिम्मत, साहस उत्तिकै छ। हात नभए पनि के भयो र, आफूसँग संसार जित्ने आवाज छ, दुनियाँलाई मोहित पार्ने आवाज छ।
दुई चुल्टी बाटेर गाजलो आँखैमा, सिरैमा शिरफुल फुली नाकैमा, हे वनमा न्याउले निमत पहाडकी छोरी भन्छन् बाटोले, निमत पहाडकी छोरी भन्छन् बाटोले।
हातले गर्नुपर्ने कामहरू उनी खुट्टाले गर्छिन्, खुट्टाले खान्छिन्, खुट्टाले मोबाइल चलाउँछिन्, खुट्टाले लेख्छिन्। त्यति मात्र होइन, घरका विविध कामहरूमा सकेसम्म आमालाई सँगाउँछिन् पनि खुट्टैले। बुटोलकी मात्र 16 वर्षकी रूपा रौतारको यो भिडियोलाई पुरा हेर्नुहोला, सबैले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर गर्नुहोला, कारण रूपा रौतार हिम्मत हारेकाहरूका लागि प्रेरणाको स्रोत हुन्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो।
बुटोलकी रूपा रौतारको भिडियो हामीले यस पूर्व नै तपाईमाझ नयाँ नयाँ न्युज नेपालमा राखिसकेका हौँ। हो, सोही भिडियो हेरिसकेपछि रूपालाई उनको कृत्रिम हात हाल्न टेवा पुग्छ कि भनेर विदेशबाट केही सहयोगी नेपालीहरूले रु 51,000 सहयोग रकम हामी मार्फत पठाउनु भएको थियो। रूपालाई भेटेर सोही सहयोग रकम पनि आजको भिडियोमा हामीले बुझायौँ।
धेरैजना नेपालीहरू मिलेर चाहिँ 51,000 सहयोग रकम पठाउनु भएको छ। ठ्याक्कै म व्यस्त भइरहँदा अरू अरूतिर हामीले आएको सहयोग रकम पनि अहिले स्टक भएर हामीले पालै पालो गरेर दिइरहेको छौँ व्यस्तताले गर्दाखेरि। तपाईँलाई पनि भेट्न जाने कि के गर्ने होला, रूपा बहिनीलाई बोलाउने होला कि उनको फुर्सद छ भने भन्ने भइरहेको थियो। तपाईँ ठ्याक्कै आउनुभयो, एकदम खुसी लाग्यो। मम्मीलाई यो रकम चाहिँ 51,000 रकम विदेशबाट धेरै सहयोगीहरूले पठाउनु भएको यो रकम, यो लन्डनबाट आएको रकम चाहिँ म हस्तान्तरण गर्दैछु र चाहिँ हामीले यी सबै सहयोगीहरूको नाम चाहिँ मेरो फेसबुक लाइभमा चाहिँ लिएका छौँ। त्यो फेसबुक लाइभको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पिन गरेर राख्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ। सहयोगीहरूमध्ये कोही भिडियो हेरिरहनु भएको छ भने।
रूपा रौतारको एउटै चाहना छ, उनी कृत्रिम हात हालेर स्टेजमा माइक समातेरै गीत गाउन चाहन्छन् र गीत गाएरै आफ्नो जीवन गुजारा गर्न चाहन्छन्।
मेरो अब त्यही चाहना छ, हात लगाएर हातले समातेर माइक स्टेजमा गएर तपाईँहरूको सामु नाची नाची गीत गाउने र अब सबैजनाले मलाई साथ सपोर्ट दिनुभयो भने सायद अवश्य नै सपना पुरा हुन्छ।
यति धेरै हिम्मत भएकी आँटिली छोरी रूपालाई हाम्रो धेरै धेरै सम्मान। आउनुहोस्, रूपाका कथा व्यथा सुनौ। उनलाई कसरी करेन्ट लाग्यो, करेन्ट लागिसकेपछिको अवस्थामा के के भयो, उनको परिवारले कसरी उनको उपचार गर्यो र उनलाई मृत्युको मुखबाट कसरी बचायो, यी विविध कुराहरू आज हामी यो भिडियोमा प्रस्तुत गर्दैछौँ। 4 वर्षकै सानो उमेरमा आफ्नो दुवै हात गुमाएकी रूपाका अन्य सङ्घर्षका कथाहरू कस्ता छन्? युट्युबमा उनका भिडियोहरू आइसकेपछि उनलाई हालसम्म कति सहयोग रकम आयो, कृत्रिम हात हाल्नका लागि उनीहरूको परिवारले के पहल गरेको छ, यी विविध कुरा आजको भिडियोमा हामी तपाईँलाई देखाउनेछौँ। आउनुहोस्, पुरा भिडियो हेर्नुहोस्।
रेली खोला बगर कफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल। बुटोलकी रूपा रौतार बहिनीलाई फेरि एकपटक काठमाडौँमा भेटिएको छ। उनको कथा व्यथा धेरैले हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ र हामीले यसपालि प्राप्त सहयोग रकम बुझाउनको लागि रूपालाई भेटेका छौँ र रूपा र उनको मम्मी हुनुहुन्छ। फेरि स्वागत छ रूपालाई।
Thank you दाइ।
हजुरलाई पनि स्वागत छ।
Thank you.
रूपा, यसपालि काठमाडौँ के सिलसिलामा आउनुभएको?
भेटघाट गर्नै आएको दाइ।
भेटघाट गर्न, हामीलाई भेट्न आउनुभएको?
हजुर।
तर चाहिँ हामी चाहिँ तपाईँलाई भेट्न जानुपर्ने अवस्था थियो, किन भन्दा तपाईँलाई सहयोग रकम आइसकेको थियो होइन, र तपाईँ आउनुभयो, सजिलो भयो।
हजुर।
पढाइ चाहिँ के भइरहेछ अहिले, ग्याप छ?
भ्याकेसन छ मेरो अहिले, इक्जाम दिएपछि अहिले छुट्टी छ, अनि त्यति बेलै भेटघाट गर्न जान्छु भनेर आएको।
परिवारमा के छ अहिले मम्मी?
परिवारमा एकदमै ठिक छ अहिले। अब औषधि गर्न त परेको छैन रूपालाई, अनि अब सबै ठिकै भनौँ।
छोरीले राम्रो पढ्दै हुनुहुन्छ,
हजुर ठिकै छ खासै। अब
म्युजिक क्लास पनि जानुहुन्छ होइन?
हजुर जान्छ, जान्छ नि क्लास।
म्युजिक क्लास चाहिँ कस्तो भइरहेछ रूपाको?
म्युजिक क्लास चाहिँ अब इक्जामको बेलामा म चाहिँ ब्रेक गरेको थिएँ, अनि त्यसपछि इक्जाम कम्प्लिट हुने बित्तिकै म 3-4 दिन गएँ, अनि त्यसपछि काठमाडौँ आउनु पऱ्यो, अनि अहिले चाहिँ म्युजिक क्लास बन्द छ, अनि त्यसपछि म यहाँदेखि गएपछि फेरि जोइन हुन्छु। हजुर।
के हामीले अघि अगाडिको फेसबुक लाइभमा सुन्यौँ, रूपाको आवाज झनै निखारिँदै गएको जस्तो भान भइरहेछ। रूपा जस्ता हात गुमाउनुभएका, करेन्ट लागेर हात गुमाउनुभएका धेरैको दुःख बुझ्दै धेरैले चाहिँ सहयोग गर्नुभएको छ, रूपालाई पनि सहयोग गरिरहनु भएको छ। यद्यपि चाहिँ रूपाको केसमा त अझै यति प्रतिभाशाली, यति हिम्मत भएकी छोरीलाई चाहिँ सहयोग गर्न पाउँदा झनै सबै गर्व महसुस हुन्छ। भोलि बिहान तपाईँले गरेको सहयोगले रूपाले हात हालेर, कृत्रिम हात हालेर स्टेजमा त्यही हातले माइक समात्दै गीत गाइरहेको देख्न पाउँदाखेरि सबैको मन हर्षोल्लासले चाहिँ खुसी हुन्छ जस्तो लाग्छ। र आजको यो बसाइको सुरुवात पनि चाहिँ रूपाको नयाँ मनपर्ने गीतबाटै गरौँ।
हस्। दुई चुल्टी बाटेर गाजलो आँखैमा, सिरैमा शिरफुल फुली नाकैमा, हे वनमा न्याउले निमत पहाडकी छोरी भन्छन् बाटोले, निमत पहाडकी छोरी भन्छन् बाटोले।
साथीहरूले के भन्छन् तपाईँलाई? रूपा नै भन्छन्?
हजुर।
काली काली भएर काली काली त भन्दैनन्?
भन्दैनन्।
मम्मीहरूले चाहिँ के भन्नुहुन्छ घरमा?
मम्मीहरूले पनि रूपै भन्नुहुन्छ।
है, घरमा मम्मी बाबा दाई दाई हुनुहुन्छ, सबैले सपोर्ट गरिरहनु भएको छ।
दाई। हजुर। हजुर।
यस अब जुन हामीले अगाडि भिडियो हालिसकेपछि तपाईँको ट्यालेन्ट देख्नुभयो त्यति बेलामा होइन, तर पछिका भिडियोहरूमा तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको मनको चाहनाहरू बढी चाहिँ दर्शकहरूलाई थाहा हुन थाल्यो। त्यसपछि हेल्प कतिको आएको छ तपाईँलाई, तपाईँको हात ल बहिनी हात हाल्नु भनेर?
साथ सपोर्ट दिइराख्नु भएको छ, चिन्ता नगर, हामीले तिमीलाई सपोर्ट गर्छौँ, सहयोग गर्छौँ भनिराख्नु भएको छ र कलहरू पनि गर्नुहुन्छ। मलाई त्यो कल आउँदा पनि एकदमै खुसी लाग्छ। उहाँहरूले साथ सपोर्ट दिन्छु भन्नुभएको छ र सहयोगहरू पनि अब आउँदैछ।
मम्मीलाई थाहा छ कति आयो होला अहिलेसम्म सहयोग भनेर?
आयो लगभग 2 लाख जति आइसक्यो।
2 लाख जति सहयोग रकम आयो है। त्यो चाहिँ बचत गरेर राख्नु भएको छ। अब छोरीको उपचारको बाटो मिल्यो भने कहाँ गएर हात हाल्ने, कहाँ गएर चाहिँ भनौँ न उपचार गर्ने भन्ने चाहिँ अनि सहयोग रकम पुगेपछि चाहिँ जाने सोच्नु भएको छ।
हजुर, अब सबै अब हेल्प गर्नुहुन्छ, सहयोग आउँछ, अब पैसा पुगे जस्तै हुन्छ भने हामी पनि बुझ्न जान्छौँ। अझै त गएको छैनौँ, हामीसँग पुगेकै छैन, भर्खर त सुरुवात हुँदैछ। त्यही भन्न चाहेँ म।
अहिले चाहिँ कुनै औषधिहरू त खानु परेको छैन रूपालाई?
नै अहिले खान परेको छैन, एकदमै ठिक छ, औषधि गर्न परेको छैन अहिले।
भनौँ न उहाँको करेन्ट लागिसकेपछि शारीरिक अवस्था, भित्रको अवस्था चाहिँ ठिकठाक छ।
हजुर अहिले ठिक छ।
म अब त्यो दिन त सम्झिन धेरैले खोज्नुहुन्न होला, यद्यपि चाहिँ कसरी लागेको थियो रूपालाई करेन्ट, के अवस्थामा, 4 वर्षको नानी उहाँलाई त त्यति थाहा पनि छैन होइन, तपाईँहरू चाहिँ कता हुनुहुन्थ्यो त्यो बेलामा?
हामी कपिलवस्तु हो, करेन्ट लगाएको, अनि आफ्नो घरमा पनि होइन, अनि मेरो सानी मम्मीको घरमा हो। अनि मलाई त्यो करेन्टको बारेमा थाहा पनि थिएन, अनि यहाँ यस्तो छ भनेर थाहा पनि थिएन। दुई तल्ला माथि गएर पुग्ने जस्तो छैन, कसरी लाग्यो त्यो करेन्ट, यसले हामी छुन सक्दैनौँ।
घरभित्रकै तारमा लाएको?
तारमा, मेन तारमा हो, छतमा गएर दुई तल्ला माथि।
छतबाट चाहिँ त्यो टाँगिएको तार?
हजुर, 3 फेस तार हो। अनि त्यहाँ कसरी पुग्यो यसले, पुग्ने जस्तो छैन, अचम्मैको कुरा हो त्यो, अचानक भयो त्यस्तो। अनि म औषधि गर्न ल्याएँ बुटवल, अनि यहाँ त उपचार हुँदैन, काठमाडौँ लिएर जानुहोस् भन्नुभयो। टिचिङमा सुरुमा ल्याएँ, यहाँ पनि हुँदैन, अनि बालकान्तिमा लिएर जानुहोस् भन्नुभयो। बालकान्तिमा लिएर गएँ। अनि अब जस्तो कि भर्ना लिनुभयो, भर्ना लिएर उपचार गर्दा गर्दै हप्ता दिनमा हात काट्न पर्यो। अनि मलाई त्यति थाहा पनि थिएन, एकदमै कस्तो कस्तो भइरहेको थियो, मेरो छोरी मर्छ कि, मलाई त मर्न डर लाग्थ्यो कि मर्छ जस्तै, तर मरेन। अनि हात काट्न पर्यो अचानक। अनि रूपाको हात काम लाग्दैन त भन्नुभयो, के हुन्छ भनेर म सोद्धाखेरि त उहाँ फर्केर पनि हेर्नु भएन, एक्कासी हात काटेर निकाल्नु भयो। देख्दा मेरो अब रूपाको हात हो, मेरो छोरीको मुख, अनि हात छैन भनेर म त एकदमै बेहोस भएँ। बेहोस भएको भयो, सबैले भन्नुहुन्छ कि छोरीलाई हेर्नुहोस्, छोरी होसमा आयो, अथवा यस्तै भइराख्नुहुन्छ भने तपाईँलाई केही भयो भने छोरीले कसले हेर्छ भनेर सबैले भन्नुहुन्थ्यो त्यहाँ। अनि अब त्यो गर्दा गर्दै औषधि गर्दा गर्दै अब पछि त निको हुन लाग्यो। पैसा पनि सबै जति मसँग थियो त्यो पैसा पनि सिद्धियो, अरू ऋण लिएर पनि अब के छ बिक्री गर्ने जस्तो त्यो पनि गरेर उपचार त्यति बेला गराएँ। यस्तो अब युट्युबको ऊ पनि थिएन त्यति बेला, सिस्टम पनि थिएन, फोन पनि थिएन कसैसँग। अनि अब थियो भने त्यही सिडिएममै थियो। अनि मान्छेसँग पैसा मगाउने, अब आफ्नो दाइ भाइ जेठाजु अनि ससुरा यताउतादेखि खोजी
दुःख गरी गरी छोरीको उपचार गर्नु।
एकदमै दुःख गरेर छोरीलाई म बचाएँ। पहिला
डाक्टरले जे होस् छोरी बचाउनको लागि चाहिँ हात काट्नुपर्ने भयो भन्नुभयो तपाईँले, होइन?
हजुर।
तपाईँलाई याद छैन होला है ती दिनहरू त?
नै छैन।
छैन। यद्यपि चाहिँ मम्मीहरूले गरेको दुःख सङ्घर्ष चाहिँ बुझ्नुहुन्छ तपाईँ है?
हजुर।
कसरी सम्झिने भन्नु त ती दिनहरूलाई? मम्मीहरूले चाहिँ त्यत्रो दुःख बावजुद पनि तपाईँलाई बचाएर यहाँसम्म ल्याउनु भयो, त्यति कलाको खानी तपाईँभित्र रहेछ, तपाईँले त्यो पहिचान गर्दै अगाडि बढ्नुभयो होइन? अगाडिको दिनहरूलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
अगाडिको दिनहरू सम्झिँदा मलाई एकदमै नराम्रो लाग्छ, किनकि त्यति बेला म फ्यामिलीसँग रमाउने दिन थियो। 4 वर्षको उमेर सानै थिएँ, अब हाँस्ने खेल्ने दिन थियो। एक्कासी त्यस्तो भएपछि 11 महिनासम्म हामी काठमाडौँमा हस्पिटलमा बिताउनु पऱ्यो। बाबा त्यति बेला घरमा पनि हुनुहुन्थेन, बाहिर हुनुहुन्थ्यो उहाँ। अनि दादाको त्यति बेला स्टडी पनि एकदमै हार्म भयो, मैले गर्दा दादाको स्टडी पनि बिग्रियो। अनि फ्यामिलीबाट पनि एकदमै मम्मी सधैँ रुने, डेली रुने, अनि फ्यामिली हजुरबाबा हजुर मम्मी पनि एकदमै रुनुहुन्थ्यो। त्यो अब के गर्नु, अब त्यस्तो भइहाल्यो, मैले गर्दा सबैले दुःख पाउनुभयो। अब
तपाईँले गर्दा सबैले सुख पाउने दिन पनि आउँछ।
हजुर त्यही त, अब म अब केही आफ्नो कला क्षेत्रमा केही गरेर देखाएँ भने उहाँहरूलाई त्यो दुःख दिएको अब सुख दिने पनि चाहना छ। अब त्यही भएर म अब गीतमै केही गरेर देखाउँछु र उहाँहरूलाई सुख दिनेछु।
तपाईँको मनपर्ने गायकहरू को को अरे?
मलाई मनपर्ने सबै मनपर्छ। मलाई प्रमोद दाई मनपर्छ, उहाँसँग मात्रै भेट भएको छ, अरूसँग भएको छैन।
भेट भइसक्यो कहाँ? भेट उतै गर्नुभयो?
कपिलवस्तु प्रोग्राममा उहाँ आउनुभएको थियो, अनि म पनि त्यति बेलै गीत गाउन बोलाउनु भएको थियो। अनि
ए, तपाईँहरू अहिले भनेपछि प्रोग्रामहरूमा पनि गीत गाउनुहुन्छ?
सानैमा हो, अस्ति नै हो त्यो चाहिँ। त्यति बेला मलाई उहाँले 200 दिनुभएको थियो, मायाले 200 दिनुभएको थियो। अनि त्यति बेलै हो कुरा भएको दाइसँग। अनि हजुर।
हजुरलाई प्रमोद खरेलले 200 रुपियाँ दिनुभयो। ए, अब भेट्न मन छ कि छैन प्रमोद खरेललाई?
मन छ, एकदमै मनपर्छ मलाई। अनि त्यसपछि रेकर्डिङ गर्ने बेलामा पनि उहाँले चाहिँ भेटेर मेरो फोटो पनि त्यति बेलै क्लिक गर्नुभएको थियो, अनि मोबाइलमै थियो। अनि नानु मलाई चिन्यौ भन्नुभयो। अँ दाइ मैले चिनेँ भने नमस्ते गरेर म स्टुडियोभित्र गाना रेकर्डिङ गर्न गएको थिएँ। अनि त्यति बेलै कुरा पनि भयो, अनि राम्रोसँग गर्नुपर्छ त्यसरी भन्नुभयो उहाँले। त्यति बेलै उहाँसँग भेट भयो र मनपर्छ मलाई।
अब जस्तो तपाईँको आफ्नो आत्मविश्वास, तपाईँको आफ्नो मनोबल त छँदैछ, यद्यपि चाहिँ सबैजनाले गर्नुपर्ने हेल्प चाहिँ के भइदिए म के गर्न चाहन्छु भन्ने छ यो गायन क्षेत्रमा सहज बनाउनको लागि तपाईँको चाहना जस्तै हामीले अगाडिको भिडियोमा पनि सुन्यौँ कि तपाईँलाई चाहिँ हातले माइक समात्न मन छ र चाहिँ गीत गाउन मन छ होइन?
हजुर। हजुर।
भन्नुहोस् त अरू अरू ती चाहनाहरू बताउनुहोस् त गहिराइमा।
मेरो अब त्यही चाहना छ, हात लगाएर हातले समातेर माइक स्टेजमा गएर तपाईँहरूको सामु नाची नाची गीत गाउने र अब सबैजनाले मलाई साथ सपोर्ट दिनुभयो भने सायद अवश्य नै सपना पुरा हुन्छ। र अब गीततर्फ म अब जाँदैछु, अझै मलाई धेरै मेहनत गर्नु छ अनि त्यही भएर अब प्लेटफर्महरू दिनुहोला, चाहिएको बेलामा मलाई सम्झिनुहोला, त्यही हो।
अब अहिले हात छैन ममा भन्ने खालको त्यो हुन्छ नि, हिंताबोध जस्तो हुन्छ कि हुँदैन तपाईँलाई कहिलेकाहीँ?
हजुर। अब त्यस्तो चाहिँ अब सोच्दैन दाइ, किनकि सोच्यो भने झनै पीडा मिल्छ, त्यही भएर अब यस छैन त अब यसैमा रमाएको छु म, त्यही भएर।
तपाईँ के के गर्नुहुन्छ हातले गर्ने काम? खुट्टाले धेरै गर्नुहुन्छ होइन? के के कामहरू खुट्टाले गर्न सक्नुहुन्छ?
हजुर। सबै काम गर्छु अब, मोबाइलदेखि चलाउने, खाना खाने, बाल कोर्ने, मेकअपहरू गर्ने अनि कपडाहरू त्यस्तो लुज टाइपको मैले सबै लाउँछु अनि ल्यापटप, होमवर्क गर्ने सबै गर्छु।
अब तपाईँले काम गरिरहेको देख्दा त तपाईँको साथीहरूलाई त बानी नै परिसक्यो होइन, अब रूपाले यो यो काम गर्न सक्छ खुट्टाले भनेर अनौठो हिसाबले अरू नयाँ मान्छेले देख्दा चाहिँ कस्तो के भन्नुहुन्छ तपाईँलाई देख्दा?
हजुर हजुर। अबि भन्नुहुन्छ अनि कसरी गरेको हेरेको हेरे गर्नुहुन्छ उहाँहरूले, अनि सोध्नुहुन्छ कसरी भयो, के भयो, कसरी भयो यस्तो भनेर सोध्नुहुन्छ अनि मैले सबै भन्छु अनि मलाई त थाहै थिएन सबै गर्न सक्छ भनेर उहाँहरू पनि एकदमै गरेको चिज देख्दा चाहिँ त्यस्तो अचम्म लाग्दैन। अब मैले चाहिँ अब सबैको हात छ नि, त्यही भएर मलाई देख्दाखेरि उहाँहरू अचम्ममा अब के जस्तो भयो जस्तो उहाँहरूलाई पनि फिल हुन्छ, त्यही भएर त्यस्तो हेरेको हेरे गर्नुहुन्छ।
अब जस्तो हात गुमाउनु भयो, आवाज त्यति राम्रो आवाज पाउनु भएको छ तपाईँले, तपाईँको ती अबुई भन्नेहरूलाई चाहिँ गीत गाएर सुनाइदिनु भयो भने चाहिँ के भन्नुहुन्छ फेरि?
हजुर। उहाँहरू छिटै इमोसनल हुनुहुन्छ अनि धेरैजनाले चाहिँ मेरो गीतबाट रुनुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने मलाई आँसु नदेखाइदिनु होला तपाईँहरूले, अब मलाई हौसला दिनुहोला केही गर्न सक्छु भनेर। अनि त्यही भएर म जहाँ पनि अब मैले सेन्टिमेन्टल गीत गाउँछु, रमाइलो गर्न म आफैले रमाइलो गर्नु मलाई आउँदैन, त्यही भएर अनि सेन्टिमेन्टल गीत गाउँछु अनि उहाँहरू रुनुहुन्छ अनि मलाई पनि एकदमै नराम्रो लाग्छ मैले गर्दा उहाँहरूको आँखाबाट।
अब चाहिँ हात हालेर चाहिँ स्टेज प्रोग्राम गर्न पायो भने त त्यहाँ नचाउने गीत त्यहीँ गाउनुपर्छ रूपाले होइन?
हजुर हजुर, त्यति बेला म आफू पनि रमाउँछु र तपाईँहरूलाई पनि रमाउने कोसिस गराउँछु।
ल अर्को गीत सुनौँ।
रेली खोला बगर कफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर, रेली खोला बगर कफल पाक्यो लहर, माया आउन बस्न लाग्यो रहर, माया आउन बस्न लाग्यो रहर।
अब अर्को एउटा उद्देश्य पनि छ आजको हाम्रो भिडियोको, तपाईँलाई सहयोग रकम आएको छ होइन, विदेशबाट धेरैजना नेपालीहरू मिलेर चाहिँ 51,000 सहयोग रकम पठाउनु भएको छ। ठ्याक्कै म व्यस्त भइरहँदा अरू अरूतिर हामीलाई आएको सहयोग रकम पनि अहिले स्टक भएर हामीले पालै पालो गरेर दिइरहेको छौँ व्यस्तताले गर्दाखेरि। तपाईँलाई पनि भेट्न जाने कि के गर्ने होला, रूपा बहिनीलाई बोलाउने होला कि उनको फुर्सद छ भने भन्ने भइरहेको थियो, तपाईँ ठ्याक्कै आउनुभयो, एकदम खुसी लाग्यो। मम्मीलाई यो रकम चाहिँ 51,000 रकम विदेशबाट धेरै सहयोगीहरूले पठाउनु भएको यो रकम, यो लन्डनबाट आएको रकम चाहिँ म हस्तान्तरण गर्दैछु र चाहिँ हामीले यी सबै सहयोगीहरूको नाम चाहिँ मेरो फेसबुक लाइभमा चाहिँ लिएका छौँ। त्यो फेसबुक लाइभको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा र चाहिँ कमेन्टमा पिन गरेर राख्छु, तपाईँहरू गएर हेर्न सक्नुहुन्छ सहयोगीहरूमध्ये कोही भिडियो हेरिरहनु भएको छ भने। र के भन्नुहुन्छ रूपा, यसरी चाहिँ सहयोग आइरहँदाखेरि पनि चाहिँ आफ्नो हुन्छ नि, ओहो मलाई चाहिँ हेल्प गर्ने पनि हुनु रहेछ होइन, मैले चाहिँ हात हालेर भोलि बिहान अर्को राम्रो काम गरोस् भन्ने एउटा चाहिँ राम्रो शुभेच्छा राख्ने पनि हुनुहुँदो रहेछ भन्ने खालको मनमा थिङ्किङ आउँछ होला तपाईँलाई होइन, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो नास्ता पानीबाट यसरी मलाई छुट्याएर सहयोग गरिदिनु भयो, एकदमै खुसी लाग्यो र अब यसै साथ सपोर्ट दिइराख्नुहोला भन्न चाहन्छु र हजुरहरू जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, मलाई माया गरिराख्नुहोला भन्न चाहन्छु।
के मम्मी के भन्नुहुन्छ?
सबैलाई नमस्ते। मेरो छोरीलाई अब हात हाल्नको लागि अब हेल्प गर्नुभएको छ, अझै गरिदिनु होला। माया अनि साथ सपोर्ट सधैँभरि चाहिन्छ अनि एकदमै माया गरिदिनु होला, म त्यही भन्न चाहेँ।
अब तपाईँको यसरी आर्थिक सहयोग त आएको छ, यद्यपि तपाईँको गीत निकाल्न, अरू गीत निकाल्नको लागि पनि सहयोग गर्छु भन्नेहरू चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
पूजा फिल्म्सबाट कुशलव दादाले मलाई इन्टरभ्यू लिने बेलामा तिमीलाई गीत गराइदिन्छु भनेर प्रमिस गर्नुभएको थियो र अब त्यो गीत पनि छिटै बजारमा आउनेछ। उहाँले मलाई त्यसरी प्रमिस गरेको प्रमिस पुरा गर्नुभयो। म काठमाडौँ आएपछि रेकर्डिङ पनि अब हुन्छ छिटै नै। अनि अरूजना पनि कल गरिराख्नु भएको छ अनि अब त्यसै साथ सपोर्ट दिइराख्नु होला। म सकेसम्म तपाईँहरूको सबैले दिनुभएको गानाहरू पनि गाउनेछु।
अब रूपाको लागि त जस्तो भनौँ न त्यो पनि महत्त्वपूर्ण कुरो भयो नि त, जस्तो मौका पनि अवसर पनि चाहिँ गायनको अवसर पनि महत्त्वपूर्ण भयो र तपाईँको हिम्मत भाकी छोरी नसोनी त म बस्नै सक्दिनँ।
हजुर हजुर हजुर। हस्। बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, बगरमा फुल फुलाउँछु, बसन्तलाई बोलाउँछु, मेरा दुई पाउ छन् जम्बरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी, म त हिम्मत भाकी छोरी हो।
आफ्नो दैनिक कामहरू त तपाईँले अघि बताइसक्नुभयो, कहीँ कतै मम्मीलाई हेल्प गर्नु पऱ्यो भने केही कुराहरूमा हेल्प गर्नु पनि हुन्छ?
हजुर। हेल्प अब मैले चाहिँ अब मेरो चाहिँ कपडाहरू धोइदिनुहुन्छ नि मम्मीले, अनि त्यसबाट पनि म सानो सानो कपडाहरू आफै पनि धुन सक्छु र त्यही हो। अब पानीहरू भन्नाले अब काम चाहिँ मैले सबै गर्दैन, उहाँले नै गर्नुहुन्छ, त्यही पनि म आफूले सकेको आफ्नो काम चाहिँ आफै गर्छु।
होइन, अब जस्तो त्यो गर्दाखेरि खुट्टाले गर्ने हो, खुट्टाले गर्ने, खुट्टाले गर्न सक्ने कामहरू बडी ब्यालेन्स गरेर चाहिँ गर्नुहुन्छ।
हजुर, खुट्टाले नै गर्ने। हजुर हजुर। भन्नाले अब कपडाहरू सानो सानो कपडा हुन्छ नि, त्यो आफै पनि धुन सक्छु र त्यही हो। अब आफूले गर्ने काम पनि अरूले गरिदियोस् भन्ने हुन्छ नि, त्यस्तो चाहिँ अब फुल मम्मीलाई मात्रै दिँदैन, सबै काम गर्न सक्ने चाहिँ आफूले पनि गर्छु।
कसैले तपाईँको यो शारीरिक अवस्थालाई लिएर के छ, कसैले हुन्छ नि अवहेलना गर्ने जस्तो त गर्नुहुन्न नि, जस्तो माया तपाईँलाई धेरैले गरिरहनु भएको छ भने चाहिँ कहीँ कतै गएर चाहिँ कसैले गरेको व्यवहारले चाहिँ मन दुख्ने भएको छै छैन अहिलेसम्म?
त्यस्तो चाहिँ अब पहिला चाहिँ हुन्थ्यो, म गर्न सक्थेन त्यति बेला हुन्थ्यो। अहिले चाहिँ म अब गर्न पनि सक्छु र अहिले चाहिँ हौसला पनि दिनुहुन्छ, तिमीले गर्न सक्छौ, you can do it भन्नुहुन्छ। अनि त्यही हो, पहिला भन्नुहुन्थ्यो म गर्न सक्थेन त्यति बेला, अहिले चाहिँ
अब स्कुल आवत जावत गर्ने मात्रै त होला तपाईँको होइन, त्यो त स्कुल बस्नैमै होला।
हजुर हजुर बसमै हो।
अनि तर चाहिँ अब तपाईँ बाहिर एक्लै हिँड्न पर्ने वातावरण पनि हुन्न होला होइन?
त्यति बेला म बुटोलमा चाहिँ एक्लै पनि हिँड्छु, त्यति बेला गाडीहरूमा गाह्रो हुन्छ, उभिएर पनि जान्छु, त्यति बेला गाह्रो हुन्छ। त्यही पनि मैले म बस्न दिनु न मलाई भने पनि उहाँहरूले माया गरेर बस्न पनि दिनुहुन्छ, माया पनि गर्नुहुन्छ। त्यही हो, अरू एक्लै हिँड्दा गाह्रो हुन्छ अब।
ओके, पढाइ राम्रो भइरहेछ?
हजुर।
राम्रो भइरहेछ। तपाईँ के क्लासमा पनि फर्स्ट सेकेन्ड थर्ड केही आउनुहुन्छ कि
त्यस्तो चाहिँ छैन, तर राम्रै छ स्टडी पनि।
छैन? राम्रै छ। अब जस्तो तपाईँको भिडियो लियौँ हामीले, त्यो भिडियो लिइसकेपछि एउटा चाहिँ अर्को म्याजिकल टाइम भन्छु म त्यो समय, जस्तो कि तपाईँहरू जस्तै दुःख पीडामा रहनुभएका व्यक्तिहरूलाई धेरै सहयोग आयो। कृष्ण ओलीको भिडियो हामीले राखिसकेपछि त्यो पछिका आएका थुप्रै यी यस्ता हात गुमाएका खुट्टा गुमाएका केसहरूले धेरै प्राथमिकता पाए मिडियामा, धेरैले धेरै सहयोग पाउनुभयो। ती उहाँहरूको भिडियो हेर्नुहुन्थ्यो कि हुन्नथ्यो तपाईँ?
म चाहिँ अब अरू बेलामा चाहिँ टाइम पाउँथिनँ, स्याटरडेमा हो म भिडियो हेर्ने। अनि म हेर्थेँ, कृष्ण दाईहरूको पनि हेरिरहेको थिएँ, अनि मेघा दिदीहरूको अनि बुद्धिमान दाईहरूको सबैको हेरिरहेको थिएँ। तर उहाँहरूको पनि यस्तै करेन्ट लागेरै त्यस्तो भएको हो। अनि त्यो देख्दा पनि अब मलाई नराम्रो लाग्थ्यो उहाँहरूको र मेरो पनि सेम
तपाईँलाई नराम्रै लाग्थ्यो जस्तो होइन, म जस्तो धेरै हुनुहुँदो रहेछ भन्ने हिसाबले पनि अरू आत्मबल पनि बढ्थ्यो कि?
त्यस्तो। हजुर, एकदमै बढ्थ्यो। उहाँहरूले पनि हिम्मत हार्नु भएको छैन, गरेको काम गरिराख्नु भएको छ, त्यही भएर हौसला मिल्थ्यो। अब त्यसरी हेर्थेँ मैले उहाँहरूको, अब सर्ट टाइममा मैले थुप्रै हेर्नु पर्थ्यो, त्यही भएर हेर्थेँ। तर तपाईँहरू इन्द्रेणीमा त्यो दोहोरी गाएको बेला पनि म हेरिरहेको थिएँ त्यो। अनि त्यति बेला त्यसो हेर्दा रमाइलो पनि लाग्थ्यो। धेरैले साथ सपोर्ट दिइराख्नु भएको छ हामी जस्तो व्यक्तिहरूलाई, त्यही भएर साथ सपोर्ट चाहिन्छ हामी जस्तो मान्छेलाई, त्यही भएर साथ सपोर्ट दिइराख्नु होला भन्छु म जहिले पनि।
भनेपछि दाइहरूको भिडियो मात्रै आउनु होइन, दाइहरूलाई सहयोग पनि आयो होइन, अनि त्यही प्रभावले तपाईँलाई पनि सहयोग आउँदैछ।
हजुर
त्यो देख्दाखेरि हो सबै सहयोगीहरूले सहयोग गर्न थाल्नुभएछ भन्दा पनि खुसी लाग्यो तपाईँलाई होइन?
हजुर हजुर,
दोहोरी हेर्नुभएछ, तपाईँलाई दोहोरी गाउन चाहिँ आउँछ आउँदैन?
मलाई आउँदैन।
आउँदैन? लोकगीतहरू आउँदैन?
नै आउँदैन।
हुन त ऐरेली खोला बगेर लोकगीत त फ्लेभरकै गीत हो होइन?
हजुर हजुर, त्यसरी अब सबै लोकगीतमै भएका चाहिँ जाँदैन।
भनेपछि हाम्रो चाहिँ हेर्नुभयो।
हजुर, हेरेको।
ओके ल ठिक छ, अर्को एउटा गीत गाउनुहोस् अनि अन्तिम चरणको कुराकानी गर्छु।
हस्। तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया बेग्लै हुँदो रहेछ, यात्रा भिडमै भए पनि एक्लै हुँदो रहेछ, एक्लै एक्लै हुँदो रहेछ, तिमीले नसम्झिँदा माया।
एकदम मिठो आवाज छ रूपाको र चाहिँ यो आवाजलाई अझै तिखार्नको लागि, निखार्नको लागि तपाईँको साथ सपोर्ट चाहिन्छ नै, किनकि उहाँको अर्को बेग्लै सपना छ। रूपाको ट्यालेन्ट देखिसकेपछि नै सहयोग गरौँ जस्तो लाग्छ भने रूपालाई सहयोग गर्नुहोला। हामीले स्क्रिनमा रूपाको हाम्रो नम्बर, सबैको नम्बर राखिदिएका छौँ। त्यही नै हो आजको बसाइबाट चाहिँ अब बिदा माग्नु पर्छ मैले। अन्तिममा मम्मीको कुरा सुन्छौँ, लास्टमा के भन्नुहुन्छ मम्मी?
हस्, मेरो नाम इन्द्रकला रौतार हो। अनि मेरो छोरीको भिडियो हेरेर अनि मेरो छोरीको अब हेल्प गरिदिनु होला, साथ सपोर्ट दिनु होला, अनि अब सिकाउनु होला। केही गल्ती छ भने त्यसमा अब बिहोर्न केही अब पऱ्यो भने, सुधार्न पऱ्यो भने सुधार गर्न भन्नुहोला।
सुधार्नु।
मलाई पनि त्यही सुधार गर्न भन्नु। अनि तपाईँहरूको माया सधैँ चाहिन्छ, त्यही भन्न चाहेँ म।
रूपा के भन्नुहुन्छ?
मलाई सक्दो सहयोग गरिदिनु होला र मलाई माया गरिदिनु होला, साथ सपोर्ट दिइराख्नु होला, र जहाँ बस्नुहुन्छ राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला र माया गरिदिनु होला।
हस्, thank you रूपा। र रूपाले चाँडै नै चाहिँ सहयोग रकम जुटेर उठेर सबैको साथ सपोर्ट मिलेर स्टेजमा गएर आफ्नो कृत्रिम हातको साथमा माइक समातेर गीत गाइरहेको हेर्न पाइयोस् र चाहिँ सबैको चाहना पनि यही हो, सबैले यो चाहना पुरा गरेको दिन चाँडै नै आओस्, हामी यही भन्न चाहन्छौँ। अझै राम्रो गायन कलाका साथमा अगाडि बढ्नुहोला, राम्रै क्लास लिनुहोला अनि पढाइलाई पनि निरन्तरता दिनुहोला। हिम्मत त अब तपाईँले अगाडिदेखि नै हार्नु भएको छैन, अब त यति धेरै जनताको साथ सपोर्ट शुभेच्छा छ तपाईँलाई, अब पक्कै पनि हार्नुहुन्न। र चाहिँ जीवनमा तपाईँले अगाडिका भिडियोहरू उता बुटोलका भिडियोहरूमा धेरै रोइरहेको देख्दाखेरि चाहिँ मलाई चाहिँ एकदमै नराम्रो लाग्थ्यो कि, किनकि मसँगको भिडियोमा तपाईँले कति आँटिलो कुराहरू गर्नुभएको थियो, त्यसपछि धेरै रुनुभयो, लौ न रूपा किन रोको होला भन्ने खालको हुन्थ्यो मलाई। र चाहिँ अब चाहिँ नरुनु होला है। जीवनमा चाहिँ तपाईँको लागि धेरैले साथ सपोर्ट गर्छु भनेर भनिसक्नु भएको छ। ढिलो चाँडो सबैले सहयोग गर्नुहुन्छ। यही नै भन्छौँ, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोस्, लाईक कमेन्ट गर्नुहोस्, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोस्। हस् त म शिशिर भण्डारी बिदा माग्छु। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज।